अनुग्रहको इनार ख्रीष्टको मण्डली, अँध्यारो छ है चारैतिर, अन्धोले तुल्याउने। अँध्यारो छ है चारैतिर, अन्धोले तुल्याउने। जीवनको यात्रा ज्योति नपाए कसरी कटाउने? जीवनको यात्रा ज्योति नपाए कसरी कटाउने? सामदान बातीको बत्ती हो मण्डली, सामदान माथिको बत्ती हो मण्डली।
यस प्रभु, तपाईँ उचालिनुहोस्। Hallelujah. Hallelujah. Oh Lord Jesus, thank you.
राजा येशू राजा, राजा येशू राजा, राजा येशू राजा, राजा येशू राजा। छुनुहोस्, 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 छुनुहोस् हाम्रो जीवनलाई, छुनुहोस्, छुनुहोस्, छुनुहोस् हाम्रो जीवनलाई।
समयमा अब स्वागतको केही मन्तव्यहरूको लागि म बोलाउन चाहन्छु। हाम्रो स्थानीय पास्टरको मण्डलीका पास्टर हुनुहुन्छ, आदरणीय पास्टर दा अङ्कल हुनुहुन्छ बखत राई बहादुर राई, हामी उहाँलाई जोरदार ताली।
र स्वागत अनि शुभकामना गर्दछौँ। र हामी सम्पूर्ण हाम्रा दुवै पक्ष आफन्त सम्पूर्ण दवाई भाउजू मामा माइजू आफन्त सम्पूर्ण परिवारलाई धन्यवाद दिँदछौँ। र सम्पूर्ण हाम्रा यहाँ पाहुनाहरूलाई, हाम्रो अग्रजहरूलाई।
विशेष गरिकन यहाँ जुन यो पवित्र विवाह समारोहमा उपस्थित हुनुभएका सम्पूर्ण जनसमुदायलाई, जति पवित्र विश्वासी दाजुभाइ दिदीबहिनी आमा बुबाहरूलाई जय मसीह। साथै प्रभुमा आउन बाँकी रहेका मित्रजनहरूलाई नमस्कार म भन्न चाहन्छु। पहिलोचोटि भएको त्यो कारणले गर्दाखेरि कति हाम्रो समाजका दाजुभाइ दिदीबहिनीहरू चाहिँ ख्रिस्टी विवाह कसरी हुँदो रहेछ भन्ने हिसाबले तपाईँहरू आउनुभएको होला। मलाई लाग्छ तपाईँहरू अवश्य पनि राम्रो नै लाग्छ होला। र जापानमा पनि विश्वास नगर्नेहरूले पनि क्रिस्चियन प्रकारले नै विवाह गर्छ भन्ने सुनेको छु। किनभने ख्रिस्टीय विवाह चाहिँ वास्तवमा बढीमा 1 घन्टा मात्रै लाग्छ है, 1 घन्टा मात्रै हो। अहिले हाम्रो यहाँका पास्टरले चाहिँ जब करार बाँड्नुहुन्छ लगभग लाग्ने समय 1 घन्टा मात्रै हो। तर अलिकति अहिले आज चाहिँ हामी यहाँ दुलहा दुलहीको सिँगार पटारमा चाहिँ अलिक ढिलो भयो है। हाम्रो दुलहा पक्षबाट पनि थोरै ढिलो भयो र दुलही पक्षबाट पनि मनगी नै भयो। तर बाइबलले चाहिँ वास्तवमा सिँगार पटार चाहिँ अलिक कम्ती भनेको छ, तर हामी चाहिँ अलिकति सिँगार पटारलाई बढी प्राथमिकता दिन्छौँ। यो पनि अलिकति गलत प्रकारको हाम्रो संस्कार बसिरहेको छ। अब म यहाँनिर पास्टर गङ्गा भाइलाई म वचन पढ्नको लागि अनुरोध गर्दछु। सरस्वती बाइबलको खण्डबाट हामीले घडी पनि हेर्नुपर्ने हुन्छ। घडी सेकेन्ड सुई, आखिर कुरा उही भन्छ होइन, एक जोडी दुई आखिर कुरा उही भनेर गीत गाउँछ। त्यसरी हामी हाम्रो कुरा उही के छ भने अलिकति छिटो छोटो गरेर चाहिँ सक्नुपर्नेछ। किनभने हजुरले सायद पढिदिनु होला ठुलो स्वरबाट कि तपाईँ
हुन्छ, म पढिदिन्छु। फेरि परमप्रभुले परमेश्वरले भन्नुभयो, मानिस एक्लो रहन असल छैन,
मानिस एक्लो रहन असल छैन,
म त्यसको निम्ति त्यसलाई सुहाउँदो एउटा सहयोगी बनाउनेछु।
म त्यसको निम्ति एउटा सुहाउँदो सहयोगी बनाउने छु। धन्यवाद छ। विशेष विवाह चाहिँ अझै उत्पत्ति 1:27 पनि हजुरले दोहोऱ्याउनु होला। विशेष गरिकन
यसकारण परमेश्वरले मानिसलाई आफ्नै स्वरूपमा सृष्टि गर्नुभयो।
आफ्नै स्वरूपमा सृष्टि गर्नुभयो।
परमेश्वरकै प्रतिरूपमा उहाँले
परमेश्वरले कोही प्रतिरूपमा उहाँले तिनीहरूलाई सृष्टि गर्नुभयो।
तिनीहरूलाई सृष्टि गर्नुभयो। नर र नारी गरी उहाँले तिनीहरूलाई सृष्टि गर्नुभयो।
नर र नारी गरी उहाँले तिनीहरूलाई सृष्टि गर्नुभयो। सृष्टिको सुरुमा अनि परमप्रभुले अनि नर नारी गरेर सृष्टि गर्नुभएको छ। अनि विवाह परमप्रभुले सुरु गर्नुभएको छ। एउटा अर्थमा हाम्रो जीवन पटखण्ड मात्रै
र कपालमा तेल लगाऊ।
कपालमा तेल लगाऊ।
परमेश्वरले सूर्यमुनि
परमेश्वरले सूर्यमुनि
दिनुभएको यस व्यर्थ जीवनकालमा
यस व्यर्थ जीवनकालमा
आफूले प्रेम गरेकी पत्नीसँग
आफूले प्रेम गरेकी पत्नीसँग
जीवनको सुख भोग गर,
जीवनको सुख भोग गर,
किनभने यस जीवनमा र सूर्यमुनि
किनभने यस जीवनमा र सूर्यमुनि
तिमीले गरेको परिश्रममा तिम्रो भाग त्यही नै हुन्छ।
तिमीले गरेको परिश्रममा तेरो भाग त्यही नै हुनेछ। आमेन। है, वास्तवमा हामी यो संसारमा रहँदाखेरि हामीले जसरी हाम्रो दुलहीले सेतो लुगा लाउनु भएको छ, सेतो सफा लुगा लाउने, वस्त्र लाउने, शिरमा तेल
तेरो पुहारा आशीर्वाद होस्,
तेरो पोहोरा आशीर्वाद होस्,
तेरो युवा अवस्थाकी पत्नीसँग त आनन्दित हो।
तेरो युवा अवस्थाका पत्नीसँग त आनन्दित हो,
मायालु मिर्गी र राम्री हरिण झै
माइलु मिर्गी र राम्री हरिण झैँ
त्यसकै शरीर तसँग सन्तुष्ट बन, त सधैँ त्यसको प्रेममा मोहित भइरह।
सन्तुष्टि बन, त सधैँ त्यसको प्रेममा मोहित भइरह। आमेन। लामो गर्दिनँ, लगभग म जसरी यहाँको पास्टर बखत राई जस्तै म पनि राई नै हो, म छोटो मिठो गर्नेछौँ हामी है। मलाकी 2:14-15।
किनभने
किनभने
परमप्रभु तिमीहरू र तिमीहरूको जवानपनकी पत्नीको बीचमा साक्षीको काम गर्नुहुन्छ,
साँचीको काम गर्नुहुन्छ।
किनकि तिमीहरूले त्यससँगको विश्वास भङ्ग गर्यौ।
पढ्दै जानुहोस् भाइ।
यद्यपि तिनी तिम्री जीवनसाथी र वैवाहिक करारमा बाँधेकी पत्नी हो। के परमप्रभुले तिनीहरूलाई एउटै बनाउनु भएको होइन र? शरीर र आत्मामा तिनीहरू उहाँकै हुन्। अनि तिनीहरू किन एउटै हुन्? किनभने उहाँले ईश्वरीय सन्तान खोज्दै हुनुहुन्थ्यो। यसैले तिनीहरू आफ्नो आत्माको रक्षा गर र आफ्नो जवानपनकी पत्नीसँगको विश्वास भङ्ग नगर।
आमेन। म दोहोऱ्याउँछु यसलाई। तिमीहरू सोच्छौ किन? किनभने परमप्रभु तिमीहरू र तिमीहरूका जवानीपनको स्वास्नीको बीचमा गरिएको करारको साक्षी हुनुहुन्छ। तिमीहरूका स्वास्नी जसलाई तिमीहरूले धोका दियो, यद्यपि ती तिमीहरूका जीवन साथी र करारमा बाँधिएका स्वास्नी हुन्। यहाँनिर अगाडिको कुरा। अनि 15 के उहाँले एउटै बनाउनु भएको होइन र? यद्यपि उहाँसित आत्माको अभाव थिएन, औ किन एउटै? किनभने उहाँले एक पवित्र सन्तान चाहनुहुन्थ्यो। यसैले तिमीहरू आफ्नो आत्माको विषयमा सचेत रह र कसैले आफ्नो जवानीपनको स्वास्नीलाई धोका नदियोस् भनेर यहाँ लेखेको छ। विशेष गरिकन हामी क्रिस्चियन विश्वासीहरूले चाहिँ जब हामी विवाह गर्छौँ, हाम्रो अगुवा धर्मगुरुहरूबाट हामी करार बाँधिएका हुन्छौँ, परमेश्वर साक्षी राखेर अनि जसरी समाज साक्षी राखेर, अनि त्यो कारणले गर्दाखेरि हामी कहिले पनि भङ्ग गर्नु हुँदैन है। यो चाहिँ परमेश्वरले बडो कडा साथ चेतावनी दिनुभएको छ। वचनमा हेऱ्यो भने विवाह सम्बन्धी जब विवाह करारमा बाँधिसकेपछि चाहिँ जस्तै परिस्थिति आए पनि हामी प्रार्थना गरेर जिउने कुरा छ। बहुत यो एउटा सङ्घर्षमय जीवन हुन्छ। हामी धेरै जसी सुन्ने गर्छौँ यो कथा कहानीहरू, समय छैन र पनि सुरु सुरुमा चाहिँ विवाह गर्दाखेरि केटाले भन्छौँ अरे केटीलाई, तिमी त चन्द्रमा जस्तै, चन्द्रमा जस्तै, अनि चन्द्रमा एउटा माथि आकाशमा, एउटा धरतीमा, तिमी दुईटा चन्द्रमा भन्छ अरे। पछिबाट जब समस्या आउँछ विवाहबारी गरिसकेपछि, अनि जब समस्या आउँछ, दुःख आउँछ, कष्ट आउँछ, अनि श्रीमतीले चाहिँ अब पहिला जस्तै अब मेरो श्रीमानले मलाई माया गर्छ होला भनेर नयाँ नयाँ जस्तै, श्रीमान चन्द्रमा कतिवटा हुन्छ? अनि श्रीमानले पनि घिस्याउँदै ल्याएर तान्दै ल्याएर आँगनमा, ऊ हेर माथि आकाशमा एउटा एउटा छ, चन्द्रमा एउटा भनेर देखाउँछ अरे पछिबाट चाहिँ है। एउटा चन्द्रमा हराउँछ कति संसारमा रहँदाखेरि, तर त्यो एउटा चन्द्रमा पनि हराउनु हुँदैन।
भएर आज हुन गइरहेको दुलहा र दुलही जो श्रीमान श्रीमती विवाह बाँध्दै हुनुहुन्छ, उहाँलाई विवाह परामर्श पनि दिएर गइसक्नु भएको छ। उहाँहरू अहिले नै भइसकेको छैन नि, फेरि सिद्धेको छैन नि, अहिले नै श्रीमान श्रीमती भएको छैन, अधिकार दिएको छैन। अहिले उहाँहरू तयारी भएर अब हामी विवाह गर्नु पर्यो, हामीलाई विवाह दिउँ, समाज साक्षी छ, परिवार साक्षी छ, जन्ती छ, के बाँकी छ अब? के बाँकी छ बिहा गर्नलाई? बिहा गरिदिने व्यक्ति बाँकी छ नि त, होइन? कसै न कसैले बिहा गरिदिनु पर्यो, उहाँहरूको सम्बन्धलाई अब मिलाप गराइदिनु पर्यो, अब श्रीमान र श्रीमती भयो भनेर चाहिँ घोषणा गरिदिनु पर्यो। त्यस कारणले गर्दाखेरि अब हामी छिटो नै त्यो बाटो पनि आइसकेको छ। मुख्य आजको भाग आउँदैछ, तयार हुनुहुन्छ नि होइन त? ल उहाँहरू एकदम तयार, उहाँहरू खुसी साथ स्टेजमा आइसक्नु भएको छ। हामी पनि खुसी छौँ। हालेलुया, खुसी छौँ। हामी विवाह हेर्ने हो अब। ल विवाह हेर्न हामी एकदम शान्तिसँग धैर्यसँग एकदमै हामी सुनौँ। यदि कतिजनालाई यो विवाह देख्नु भएको छैन भने तपाईँलाई एकदमै अवसर पनि छ। र विवाहको करार बाँधिन लागि म आदरणीय पास्टरलाई म बोलाउँछु नै, तयार भएर बसिदिनु होला। र म प्रार्थनाको लागि चाहिँ आज करारको प्रार्थना गरिदिनु लागि हाम्रो स्थानीय पास्टर पनि हुनुहुन्छ मुङ्ग्रे दोभानबाट जित बहादुर सुयाल अङ्कल, हजुर अगाडि आएर हामीलाई करारको लागि चाहिँ अब प्रार्थनामा अगुवाई गरिदिनु होला। र करारको लागि चाहिँ हाम्रो आदरणीय पास्टर बाबुराम छेत्री तयार हुनुहुन्छ विवाह दिनको लागि।
आज तपाईँले हामीलाई यो मौका, यो अवसर दिनुभएको छ कि प्रभु, मानव जीवनमा तपाईँले राखिदिनुभएका धेरै आशिषमध्ये एउटा पवित्र विवाह, जुन यो वैवाहिक सम्बन्धको जुन एउटा सम्बन्ध आज बाँधिएको छ प्रभु, यसमा तपाईँ परमेश्वरको आशिष हाम्रो छ। विशेष गरेर जुन आज विवाह करारमा चाहिँ जुन हाम्रो रेभरेन्ड पास्टर दारुण छेत्री गुरुजी चाहिँ आउनुभएको छ, उहाँलाई यो विवाह करारमा चाहिँ पवित्र आत्माले चाहिँ बाँध्नलाई तपाईँले सहायता गर्नुहोस्। जतिजना हामीहरूले छौँ प्रभु, हामी सबैलाई प्रभु उहाँबाट जुन यो करार बाँधिएको छ त्यसमा हामी सबैलाई प्रभु तपाईँले यो करारको जुन विधिमा चाहिँ सजिलोसँग बुझ्नलाई सहायता गर्नुहोस्। यो करार विधिमा चाहिँ कुनै पनि शैतानले चाहिँ कुनै पनि बाधा दिन नसकोस्। प्रभु येशू ख्रीष्टको नाममा हामी इन्कार गर्दछौँ कि प्रभु तपाईँले आजको यो सेवालाई सुरु गर्न सम्पूर्ण भागमा तपाईँ पवित्र आत्माले चाहिँ हामी सबैलाई मद्दत गरिदिनुहोस्।
ख्रिस्टीय अभिवादन जय मसीह भन्न चाहन्छु। र अघि हामीले यहाँ विवाहको बारेमा चाहिँ क्रिस्चियन विवाह के हो, विवाह किन गरिन्छ र विवाह पछिको हाम्रो सम्बन्ध, मण्डलीसँगको सम्बन्ध, परिवारसँगको सम्बन्ध अनि आफन्त इष्टमित्र र हाम्रा समुदायसँगको सम्बन्ध कस्तो हुनुपर्छ भनेर हामीले सुनिसकेका छौँ। यस कारणले म त्यो विषयतिर सुरु भइहाल्यो। मुहार चम्किन थाल्यो, उज्यालो हुनुहुन्छ। उहाँ आफै पनि गोरो, त्यसमा पनि उहाँले लगाएको कोट चाहिँ झन् गोरो छ, हैन, सेतो छ। अनि उहाँ एकदमै चम्किलो हुनुभयो। जब यहाँ बहिनी उक्लिन सकेन, उहाँले हात दिएर चाहिँ, साथ दिएर चाहिँ उठाउनु भएको थियो। हालेलुया। अनि हामी अपेक्षा गर्छौँ, हामी आशा गर्छौँ विवाह पश्चात पनि उहाँले त्यसरी नै साथ दिनुहुनेछ, हात दिनुहुनेछ र निरन्तर त्यो सम्बन्धलाई कायम राखिराख्नुहुनेछ। र यो धेरै झिलिमिली भएर होला, मैले त भाइ बहिनी शर्मिला र भाइ शुभधन राईको बीचमा विवाह हुन नसक्ने कुनै कारण छ भने साक्षी र प्रमाणको आधारमा तपाईले यो कुरा राख्न सक्नुहुन्छ। होइन भने आजदेखि उसो सधैँको लागि हामी चुप लाग्नुपर्ने हुन्छ। कोही हुनुहुन्छ? मलाई लाग्छ यो सबै प्रक्रियाहरूलाई तपाईहरूले आत्मसात गरेर, स्वीकार गरेर यो विवाहको लागि तयारी भएर आउनुभएको छ। तपाईहरूको मौनताले यही जनाउँछ कि त्यस्तो कुनै कारण छैन, यो विवाहलाई अगाडि बढाउन चाहन्छु। कि भाइ र बहिनी दुवैजना उभिदिनु भयो भने यो विवाहको विधिलाई हामी अगाडि बढाउनेछौँ। यद्यपि यहाँ हाम्रो स्टेज सानो छ, अहिले प्रार्थना गर्ने बेलामा अघि हामी पास्टर सल्लाह गर्दै थियौँ, उहाँहरूलाई घोडा टेकाउनु पर्ने, प्रार्थना गर्नुपर्ने ठाउँ साँघुरो छ, के गर्ने, तर हामी ठाउँ अनुसार समय अनुसार चल्न सिकेका छौँ। हालेलुया। र दुवैजना भाइ र बहिनी उभिदिनु भयो भने म केही कुराहरू तपाईँहरूसँग सम्बोधन गर्न चाहन्छु तपाईँहरूलाई, त्यसपछि विवाहको विधिलाई अगाडि बढाउनेछु। भाइ शुभधन राईलाई म सम्बोधन गर्न चाहन्छु। भाइ शुभधन राई, तपाईँले आफूमाथि पवित्र अठोट, पवित्र शपथ, गहन र अनन्त जिम्मेवारीहरू लिन लाग्नु भएको छ। तपाईँले छान्नुभएकी स्त्री अब तपाईँको जीवनको अर्धाङ्गिनी, तपाईँको सम्पत्तिको साझे हकदार, तपाईँको घरकी रानी बन्न लागेकी छिन्। तपाईँको निम्ति भएको तिनको प्रेम प्रदर्शन तिनले यसरी गरेकी छिन्, तपाईँसँग जीवनमा आनन्द र दुःखहरू बाँडचुँड गर्नका लागि तिनले आफ्ना माइतीका माया, ममता, साथी सङ्गीका मित्रताहरूलाई पर सारेकी छिन्। अब तिनी तपाईँसँगै रहनेछिन् र तपाईँका निम्ति नै तिनी जिउनेछिन्। यो म भाइलाई केही कुराहरूले सम्बोधन गर्दै याद दिलाउन चाहन्छु कि तपाईँको लागि जुन घरकी रानी र तपाईँको घरको र तपाईँको जीवनको अर्धाङ्गिनी हुँदै हुनुहुन्छ, उहाँले चाहिँ तपाईँलाई प्राप्त गर्नको लागि धेरै कुराहरू उहाँले गुमाएर तपाईँलाई चाहिँ पछ्याउने, तपाईँलाई चाहिँ प्राप्त गर्ने अठोट गर्नुभएको छ। उहाँले आफ्ना आफन्तहरू, आफ्ना परिवारहरू, आफ्ना आमा बुवा, दाजुभाइ, दिदीबहिनी, साथी सङ्गी, इष्टमित्र सबैलाई पर सारेर तपाईँसँग नै विवाह गर्छु र तपाईँसँग नै मेरो जीवन बिताउँछु भनेर यो सबै कुरालाई पर सारेर तपाईँलाई साथ दिने उहाँको अठोट हो। यसकारण तपाईँले त्यसलाई कहिले पनि घात नगर्नुहोला। त्यसै गरेर म बहिनीलाई पनि, शर्मिला बहिनीलाई पनि केही कुराहरूले सम्बोधन गर्न चाहन्छु। बहिनी शर्मिला, तपाईँले पनि गहन जिम्मेवारी वहन गर्नुपर्नेछ। जसले तपाईँसँग विवाह गर्न लागेका छन् उनले कष्टको समयमा तपाईँको सान्त्वनाको अपेक्षा गर्नेछन्। तपाईँको मुस्कान उहाँको अति चम्किलो दिन हुनुपर्नेछ। तपाईँको स्वर उहाँको अति स्वादिष्ट सङ्गीत, तपाईँको परिश्रम उहाँको सबैभन्दा ठुलो सम्पत्ति, तपाईको जगेर्ना उनको कारिन्दापन, तपाईका ओठहरू उनका विश्वासयोग्य सल्लाहकार र तपाईका प्रार्थनाहरू स्वर्गको न्यायालयमा उनका अति सक्षम वकिल हुनेछन्। र बहिनीलाई मैले यो कुराले सम्बोधन गर्दैछु कि श्रीमान जो बन्दै हुनुहुन्छ आजको दुलहा, उहाँले पनि तपाईलाई अपनाउनका लागि, तपाईसँग साझेदारी हुनको लागि उहाँले धेरै कुराहरूको अपेक्षा गर्नुभएको छ। मैले साथ दिएको मेरो जीवन सङ्गिनीले मेरा हरेक दुःख र सुखमा साथ दिनुहुनेछ, हरेक अप्ठ्यारो परिस्थितिमा मलाई मद्दत गर्नुहुनेछ। एक्लो हुँदा उनको वचन र उत्साहले म साहस पाएर अगाडि बढ्नेछु भन्ने उहाँको अठोट छ। त्यसलाई पुरा गर्ने दायित्व चाहिँ तपाईँको, उहाँलाई हरेक परिस्थितिमा साथ दिने चाहिँ दायित्व तपाईँको। त्यस कारणले तपाईँले पनि यो गम्भीरतालाई बुझेर सधैँ उहाँको साथ र सहयोग र उहाँलाई उत्साहको आवश्यकता पर्दा तपाईँका ओठहरूले जहिले पनि उत्साह र सान्त्वना दिनुपर्ने हुन्छ। को रूपमा प्रतिज्ञा गर्नलाई भाइ अनि बहिनी दुवैलाई अनुरोध गर्दैछु। विशेष गरेर अहिले म भाइलाई विवाहको करारमा प्रतिबद्ध हुनलाई आग्रह गर्दै सम्बोधन गर्दैछु। भाइ शुभधन राई यस क्रिस्चियन विवाहका सौभाग्यहरू र जिम्मेवारीहरूलाई पूर्ण रूपमा बुझ्नु भएपछि विवाहको पवित्र जीवनमा एकसाथ जिउनका लागि के तपाईँ यी स्त्रीलाई आफ्नी विवाहिता पत्नी हुनका लागि लिन, के तपाईँले यिनलाई प्रेम, सान्त्वना, आदर, रोग, स्वास्थ्यमा, हेरचाहमा र सबैलाई त्यागी तपाईँहरू दुवै बाँचुन्जेलसम्म यिनको मात्र हेरविचार गर्न तयार हुनुहुन्छ? यो मैले सम्बोधनमा भाइलाई भने।
हजुर, म राजी छु एकदम।
भाइ यो सबै कुरा गर्न राजी छु भनेर उहाँले आफ्नो प्रतिबद्धता तपाईँहरूको बीचमा प्रकट गर्नुभएको छ। मैले अघि नै भने हाम्रो बीचमा परमेश्वर हाम्रो बीचमा हुनुहुन्छ र तपाईँ र म साक्षीको रूपमा यहाँ उपस्थित भएका छौँ। र यदि उहाँले प्रतिबद्धता जनाउनु भएको छ, त्यस कारणले म भाइलाई केही प्रतिज्ञाहरू, करारहरू दोहोऱ्याउन लगाउँछु र त्यो करारलाई उहाँले म सँगसँगै दोहोऱ्याउनु हुनेछ। यहाँ माइक एउटा भएको कारणले मलाई लाग्छ मेरो स्वरभन्दा पनि भाइको प्रतिज्ञा प्रतिबद्धता चाहिँ तपाईँहरू सबैले सुन्नुपर्ने हुन्छ। मैले भाइलाई चाहिँ माइक दिएँ र म चाहिँ बोलेको भाइ नजिकै हुनुभएको कारणले मैले बोलेको भाइले सुन्नुहुन्छ। त्यस कारणले भाइले चाहिँ यो प्रतिबद्धता जनाउँदा तपाईँहरूले त्यो कुरालाई ध्यान दिनुहोस्। मैले भाइलाई दिएँ। मैले बोलेको सुन्नु भएको छ? यदि सुन्नु भएन भने पनि म अलिकति चर्को स्वर गर्छु र तपाईँहरूले मलाई भन्दा भाइलाई ध्यान दिनु होला। यो एउटा पवित्र विधि जो क्रिस्चियन विवाहमा पुरुषले महिला र महिलाको नारीले नरको लागि वा पुरुषको लागि गर्ने प्रतिबद्धतालाई हामी दोहोऱ्याउँदैछौँ। र भाइले आज बहिनीलाई विवाह गर्नको लागि आफ्नो प्रतिबद्धता यसरी जाहेर गर्दै हुनुहुन्छ, जो अहिले म भन्नेछु र भाइले त्यसैलाई चाहिँ सँगसँगै दोहोऱ्याउनु हुनेछ। भाइ शुभधन राईलाई म केही कुराहरू सोध्दैछु। त्यो कुरा भाइले चाहिँ यो मैले भने पनि भाइले नै भन्नुभएको हुनेछ। म शुभधन राई,
म शुभधन राई।
अलि सुन्नुभयो? भाइले बोलेको सुन्नु भएको छ? उहाँको स्वर अलि चर्को चर्कै भएको छ आज, होइन? किनकि उहाँ खुसी हुनुहुन्छ। मैले अघि नै भने उहाँको अनुहारमा पहिला रातो पिरो भयो नि पछि चाहिँ धेरै चमक आएको थियो। र तिमी शर्मिला थापालाई
तिमी शर्मिला थापालाई
मेरी विवाहिता पत्नी हुनका लागि
मेरी विवाहित पत्नी हुनको लागि लिन्छु।
लिन्छु। यस दिनदेखि उसो
यस दिनदेखि उसो
असलको निम्ति वा खराबको निम्ति,
असलको निम्ति वा खराबको निम्ति,
धनमा वा गरिबीमा,
धनमा वा गरिबीमा,
स्वस्थमा वा अस्वस्थतामा,
स्वास्थ्यमा र अस्वस्थतामा,
आफूसँग राख्नेछु, हेरचाह गर्नेछु, मृत्युले नछुट्याएसम्म
आफूसँग राख्नेछु, हेरचाह गर्नेछु, मृत्युले नछुट्याएसम्म
निरन्तर प्रेम गरिरहनेछु।
निरन्तर प्रेम गरिरहनेछु।
त्यस बेलासम्म म तिमीलाई मेरो प्रेमको प्रतिज्ञा दिन्छु।
त्यस बेलासम्म म मेरो प्रेमको प्रतिज्ञा दिन्छु।
परमेश्वरको पवित्र विधि अनुसार
परमेश्वरको पवित्र विधि अनुसार
र जनसमुदायको बीचमा
जनसमुदायको बिचमा
यो प्रतिज्ञा गर्दछु।
यो प्रतिज्ञा गर्दछु।
हुन्छ, भाइले सबै आफ्नो प्रतिबद्धता हाम्रो बीचमा जनाउनु भएको छ र उहाँले आफ्नो वचन परमेश्वर र सबै मण्डलीको अगाडि उहाँले यो प्रतिज्ञा गर्नुभएको छ। र म बहिनीलाई केही कुराहरू सम्बोधन गरेपछि करारको निम्ति केही कुराहरू दोहोऱ्याउनेछु। अहिले होइन, अहिले मैले सम्बोधन गरिसकेपछि जब म दोहोऱ्याउन लगाउँछु त्यतिखेर मात्रै भन्नुहोला। बहिनी शर्मिला, यस क्रिस्चियन विधिका सौभाग्यहरू र जिम्मेवारीहरूलाई पूर्ण रूपमा बुझ्नु भएपछि विवाहको पवित्र जीवनमा एकसाथ जिउनका लागि के तपाईँ तयार हुनुहुन्छ? यी मानिसलाई आफ्ना विवाहित पति हुनका लागि लिन के तपाईँले यिनलाई प्रेम गर्नुहुनेछ, सान्त्वना, आदर, रोग, स्वास्थ्यमा हेरचाह गर्नुहुनेछ वा अरू सबैलाई त्यागी तपाईँहरू दुवै बाँचुन्जेलसम्म यिनको मात्र हेरविचार गर्नुहुनेछ? यो म बहिनीलाई यसै कारण सोध्दैछु। धेरैचोटि हामी प्रतिज्ञा गर्छौँ, प्रतिबद्ध हुन्छौँ, तर यो कुराहरूलाई चाहिँ हामी बिर्सिन्छौँ। खालि आफ्नो मात्रै हामी सोच्छौँ तर अरूलाई चाहिँ बिर्सिन्छौँ। त्यसकारण बहिनी शर्मिला
छु।
सुन्नुभयो? अलि मसिनु भयो है।
छु।
अहिले चाहिँ दिदीबहिनीहरूको स्वभाव चाहिँ अलि शर्मालु हुन्छ। मनमा जतिसुकै भित्र खुसी भए पनि बाहिर देखाउन अलिकति अप्ठ्यारो मान्ने हाम्रो एउटा नेपाली परम्परा पनि छ र उहाँले चाहिँ माइकमा छु भनेर स्वीकार गर्नुभएको छ। यसकारण यो कुराहरू तपाईँले आज हुन लाग्नुभएको आफ्नो पतिको लागि तपाईँले प्रतिबद्ध जनाउँदै हुनुहुन्छ, करार गर्दै हुनुहुन्छ। त्यस कारणले म यो जुन कुरा दोहोऱ्याउनेछु, म यो कुरा भनेपछि तपाईँले आफ्नो नाम भन्नुहोला। म
म
आफ्नो नाम,
शर्मिला थापा मगर।
तपाईँ शुभधन राईलाई
शुभधन राई
मेरो विवाहित पति हुनका लागि लिन्छु,
र मेरो विवाहित
पति हुनका लागि लिन्छु।
पति हुनका लागि लिन्छु।
यस दिनदेखि उसो
यस दिनदेखि उसो
असलको निम्ति वा खराबको निम्ति,
असलको निम्ति वा खराबको निम्ति,
धनमा वा गरिबीमा,
धनमा वा गरिबीमा,
रोगमा वा स्वास्थ्य अवस्थामा
रोगमा वा स्वास्थ्य अवस्थामा आफूसँग राख्नेछु।
आफूसँग राख्नेछु। हरेक अवस्थामा हेरविचार गर्नेछु।
हरेक अवस्थामा हेरविचार गर्नेछु।
मृत्युले नछुट्याएसम्म
मृत्युले नछुट्याएसम्म
प्रेम गर्नेछु।
प्रेम गर्नेछु।
त्यस बेलासम्म
त्यस बेलासम्म
म तपाईँलाई मेरो प्रेमको प्रतिज्ञा दिन्छु।
म तपाईँलाई मेरो प्रेमको प्रतिज्ञा दिन्छु।
परमेश्वरको पवित्र विधि अनुसार,
परमेश्वरको पवित्र विधि अनुसार
परमेश्वरको उपस्थितिमा र यहाँ मण्डलीको उपस्थितिमा
परमेश्वरको उपस्थितिमा र मण्डलीको उपस्थितिमा
र मण्डलीको उपस्थितिमा यो प्रतिज्ञा गर्दछु।
यो प्रतिज्ञा गर्दछु।
हुन्छ, बहिनीले पनि यो अहिले पछि गर्नुपर्ने हुन्छ। हामीसँग माइक दुईटा भएन, एउटै छ। र म यस समयमा हाम्रो भाइ शुभधन राईले जुन बहिनीसँग गर्नुभएको प्रतिज्ञालाई पक्का गर्नको लागि उहाँले प्रेम स्वरूप ल्याउनु भएको यहाँ एउटा औँठी छ। यो पक्कै पनि सुनको हो। हजुर, यहाँ मैले सोधेँ सुनकै औँठी हो भन्नुभएको छ। अहिले बजारमा चाहिँ थुप्रै नक्कली सुन पाइन्छ क्या, होइन? अनि उहाँले चाहिँ भन्नुभयो सुनकै हो।
अनि बजारमा चाहिँ सुनभन्दा कम छैन, हराए गम छैन भन्ने चलन छ। हराए पनि त्यति टेन्सन लिनु पर्दैन, तर सुनभन्दा कम पनि देखिँदैन, त्यस्तो खालको बजारमा अहिले आउँछ। तर उहाँले भन्नुभएको यो औँठी चाहिँ आफूले प्रतिज्ञा गर्नुभएको आज हुने पत्नीको लागि चाहिँ उहाँले बहुमूल्य धातुमा सबैभन्दा बहुमूल्य चाहिँ के हो? सुन हो। जब उहाँले यो बहिनीलाई सुम्पिनु हुनेछ, यो एउटा साङ्केतिक प्रेमको प्रतिबद्धता मात्रै हो, तर यसको महत्त्व, यसको अर्थ धेरै ठुलो र ठुलो महत्त्व राख्छ। जब उहाँले यो आफ्नो पत्नीलाई लगाइदिनु हुनेछ, यो बहुमूल्य चिज जसरी उहाँले लगाइदिनु हुनेछ, यसको मतलब उहाँले आफ्नो घरको सम्पूर्ण सम्पत्ति, आफ्ना भएका बहुमूल्य चिजमाथि चाहिँ आजदेखि तिम्रो अधिकार छ भनेर चाहिँ यसले सङ्केत गर्छ। म यस समयमा यो औँठीको लागि प्रार्थना गर्नेछु र भाइले चाहिँ बहिनीलाई साइली औँलामा, बायाँ हातको साइली औँलामा लगाइदिनु हुनेछ। आउनुहोस् हामी प्रार्थना गरौँ। परमेश्वर पिता, तपाईँलाई हामी धन्यवाद दिन्छौँ। आज भाइ र बहिनीलाई दुई थिए, आजदेखि एक गराउँदै हुनुहुन्छ। जुन भाइले प्रतिज्ञाको स्वरूपमा उहाँले निश्चित गर्नको लागि जुन प्रेम स्वरूप ल्याउनु भएको यो सुनको औँठी छ, यसमा आशिष माग्छौँ। धन्यवाद प्रभु, उहाँले साँच्चै नै आजदेखि मेरा सबै सम्पत्तिमाथि तिम्रो हक र अधिकार हुनेछ भनेर यसले सङ्केत गर्दछ। धन्यवाद पिता, पुत्र, पवित्र आत्मा त्रिएक परमेश्वरको नाउँमा आशिष माग्छौँ। आमेन। हुन्छ, भाइले यो औँठी जब बहिनीलाई लगाइदिनु हुनेछ बायाँ हातको साइली औँलामा, सबैजनाले ताली बजाइदिनु होला। अलि यता फर्केर भाइ, यतातिर हल्का, बहिनी पनि उता। किन भन्दा यो अहिले चाहिँ विवाहको यो सधैँभरि रहिरहने सम्झना हो। अहिले फोटोहरू भिडियोहरू तपाईँले गर्नुहुनेछ, यो बाँचुन्जेलसम्म तपाईँका छोरा छोरी बहिनीलाई बहिनीले भाइको बायाँ हातको साइली औँलामा लगाइदिनु हुनेछ। अघि हामीले दुवै औँठीको लागि प्रार्थना गरेका छौँ। हुन्छ, यतिखेर पनि लगाउँदै गर्दा तपाईँले ताली बजाएर उहाँलाई स्वागत गर्न सक्नुहुन्छ। कति सजिलैसँग दिनुभएको छ, लाज नमान्नुहोस्। त्यो घुम्टोलाई नउगाडिकन मिलाएर खोलिदिनु होला। अलिकति तपाईँ यता छड्के भएर